यो हाम्रो खिर चाहिँ अलमोस्ट लगभग लगभग डन भइसकेको छ होइन। हेर्दाखेरि पनि खाम खाम लाग्ने भइसकेको छ होइन। So our kheer looks like this. यो अब 5 दिनलाई पुग्ने खिर बनाएर। यो अलि ऊ भयो अलिकति के भन्छ, यो शालीनवाला रियाक्सन भएको, अलिक एक्सप्रेसन चाहियो कि।
मिठो मिठो।
एकदम ठिक ठिक छ, खिर इज ठिक छ, गुड। सो खिर प्लस अचार हाम्रो रेडी छ। अब यसलाई डाइनिङ गर्नु पऱ्यो हामीले होइन। दाइ के छ? सो आज चाहिँ हामीले खिर खाने चाहिँ डिसिजन गरियो होइन। सो आज हामी खिर बनाउनको लागि हाम्रो रुममेट, हाउसमेट जो पनि हामी यहाँ बस्छौँ, चारजना मिलेर खिर खाने निर्णय गरियो। र म आज मलाई जे जति आउँछ त्यो हिसाबले म खिर बनाउँदैछु होइन। Let's see कस्तो हुन्छ। सो अब डाइरेक्टली हामी रेसिपीतिर लागौँ होइन। के के अभाइलेबल सामान छ हामीसँग, let's go. अब खिर पकाउन लागौँ है, धेरै कुरा नगरिकन। सो खिर बनाउनको लागि मैले चाहिँ कुकर युज गर्दैछु होइन। सो अरू ठुलो भाँडा छैन, एउटा कुकर युज गर्दैछु। हामीसँग एक एक 2 लिटर, त्यो चाहिँ 2% फ्याट भएको मिल्क, अनि यता पनि अर्को 2 लिटर, ए सरी, एक 2 लिटर, लगभग 4 लिटरको चाहिँ दुध युज गर्दैछु मैले। 4 लिटरमा मैले अलमोस्ट 2.5 कप जति चाहिँ राइस होइन, राइस चाहिँ मैले भिजाएको छु यो होइन। किनकि भिजायो भने अलिकति नरम हुन्छ होइन राइस चाहिँ। सो त्यही भएर यो यति राइस चाहिँ भिजाएको छु। जहाँसम्म लाग्छ ठिकै हुन्छ कि त अलिकति बढी होला होइन राइस। अनि यहाँ हामीसँग छ यो चाहिँ होइन सुकमेल, यो त्यसपछि ल्वाङ छ होइन, यिनीहरू छ। र हामीसँग अहिले काजु बदामहरू पनि युज हुन्छ। सो अहिले चाहिँ यति आइटम छ होइन। अब हामीले सुरुमा के गरिन्छ भन्दा दुध यस्तो गरम गर्नको लागि ग्यास अन गरिन्छ मस्त मलाई होइन। मलाई चाहिँ के लाग्यो भन्दा मैले यसमा अब 2 लिटर दुध हालेको, अब अलमोस्ट त दुई, के भन्छ 16 आउन्सको कपमा चाहिँ राइस त्यति छ होइन। त्यसलाई चाहिँ अलमोस्ट अब मेरो अनुसार 2.5 लिटर जति दुध भए पुग्छ। र यसमा पनि धेरै अब म त सस्टेन गर्दैन नि त, त्यही भएर I think दुध यति नै काफी हुन्छ होला। अलिकति थपिदिन्छु, योभन्दा धेरै हाल्यो भने धेरै नै हुन्छ, धेरै पकाउनुपर्छ। सो हामी चाहिँ 2.5 लिटर्स दुधको लागि मात्र जान्छौँ होइन। अब हामीले दुधलाई चाहिँ अलमोस्ट लगभग 15-20 मिनट चाहिँ तताएर अलिकति घटायौँ होइन, लगभग 1/3 अलिक घटाएको छैन। अब यसमा राइस हाल्नु चाहिँ लगाएको छौँ म होइन। राइस हालेर फेरि यसलाई मस्त पकाइन्छ, मस्त मलाई मार्के भने जस्तो। अब मैले चाहिँ यहाँ चामल हालिसकेँ होइन। अब हेर के कस्तो हुन्छ। अब मैले हुन त बिगारिसकेँ जस्तो लाग्छ। अब हामीले राइस हालिसकेपछि यसलाई मस्त मला पकाइन्छ होइन, अलि टाइम लगाएर सानो ग्यासमा मजाले। सो अब चाहिँ हामीले काजु र उसलाई चाहिँ बदामको चाहिँ सानो सानो पिस बनायो होइन, यसलाई हामी हाल्छौँ। मैले अघि सुगर पनि हालिसकेँ। सुगर अलमोस्ट मैले चाहिँ यो बोलको चाहिँ अलमोस्ट आधा आधा जति चाहिँ हालेँ सुगर होइन। अब मैले काजु हाल्छु। अब हामीले चाहिँ यसमा काजु भर्खरै हाल्यौँ होइन। काजु हालेपछि अब एकछिन पाक्नु थियो होला होइन, मजाले काजु पनि हाल्यौँ। अब यसमा हामी थोडा लौङ सुकमेलहरू हाल्छौँ। यो हाम्रो खिर चाहिँ अलमोस्ट लगभग लगभग डन भइसकेको छ होइन। हेर्दाखेरि पनि खाम खाम लाग्ने भइसकेको छ होइन। सो अब एकछिनमा हाम्रो सर्भिङ सुरु हुन्छ। हेर्दा त मिठै जस्तो छ, खाना कस्तो हुन्छ let's see. ल हाम्रो फर्स्ट सर्भिङ चाहिँ भाइले गर्दैछ होइन। टेस्ट सुरुमा हल्का भगवान्लाई चढाइयो होइन, अफर गरेर। रियाक्सन भिडियो नि बनाउनु पऱ्यो नि त भाइ, कस्तो लाग्छ स्वाद।
Wait.
So our kheer looks like this. यो अब 5 दिनलाई पुग्ने खिर बनाएर।
तातो छ नि त।
ल भाइले
टेस्ट आउँदैछ, स्वादै
अब भाइले चाहिँ टेस्ट गर्दैछ खिर होइन। भाइको रियाक्सन भिडियो कस्तो छ खाएर फिडब्याक।
स्वादै।
यो अलि ऊ भयो कि अलिकति के भन्छ, यो शालीनवाला रियाक्सन भयो कि अलिक एक्सप्रेसन चाहियो कि।
मिठो मिठो मिठो। एकछिन थप्नु न।
र अब हामीले लेट एकदम खत्रै लेट साउन 15को खिर जस्तै होइन, आज खिर बन्यो। अब यहाँ दिदीले अचार बनाउँदै हुनुहुन्छ। अब हाम्रो काँक्राको यहाँ काँक्रो, अनि त्यसपछि आलु, अनि खुर्सानी, तिल, मुला सबै हालेर अचार बनाउँदैछ।
तिल, अरू
दुईजनाबाट चाहिँ राम्रो रेस्पोन्स होइन र गुड फिडब्याक। अब म आफै टेस्ट गर्दैछु होइन, मेरो चाहिँ मलाई कस्तो लाग्छ आफ्नो।
दुईजना लास्टमा टेस्ट गर्नु पऱ्यो।
अब म पनि अलिकति चाहिँ चाखौँ होइन, के कस्तो भएछ। सो टेस्ट गरौँ। सो अब म पनि चाख्दैछु होइन, स्वाद कस्तो हुन्छ भनेर। एकदम ठिक ठिक छ, खिर इज ठिक छ, good. I am impress with my cooking skills. Good feedback. तिनमा 5 स्टार आयो आज।
मैले चाहिँ आफूले आफूलाई खिर बनाउनलाई खिरलाई न्याय दिएँ जस्तो लाग्छ भन्नु न।
न्याय किन?
न्याय अनि अब कसैले गीत गायो भने तपाईँले यो गीतलाई प्रपर न्याय दिनुभयो भन्छ नि जजले, हो कि?
I give justice.
सो खिर प्लस अचार हाम्रो रेडी छ। अब यसलाई डाइनिङ गर्नु पऱ्यो हामीले होइन। दाइ के छ, कस्तो लागिरहेको छ खिर?
खाएकै।
खिर दाइ होइन, यस्तो बासना त आउँछ नि दाइ अलिअलि।
बासना मलाई थाहा छैन।
अब होइन, रुगा रुगा लाग्यो क्या दाइ।
के गर्ला नि बिर्सेँ।
ल, this is our खिरवाला साउने 15। अब लेट साउन 15 अब हुन त भदौ लगाइसक्यो होला नेपालमा त्यो अचार। सो खिरको आइटम चाहिँ यहीँ आएर टुङ्गिन्छ अब हाम्रो। अब हामी खान लागिन्छ। So that's it for now, okay.